नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र आज चाहिँ 7 मार्च 2026 शनिबारको दिन परेको छ र अब तपाई सम्पूर्ण श्रोताहरू जसले हाम्रो भिडियो एभ्रिडे हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ र मन पराउनुहुन्छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ पहिलो खबरमा लाग्न चाहन्छु। पहिलो खबर चाहिँ छ, आज 7 मार्चदेखि चाहिँ घरेलु एलपिजी ग्यास जुन चाहिँ 14.2 केजीको हुन्छ त्यसको चाहिँ दाम 60 रुपियाँले बढेको छ र यसका साथै 19 केजीको जुन चाहिँ कमर्सियल एलपिजी सिलिन्डर हुन्छ त्यसको दाम भने 115 रुपियाँले बढेको जानकारी प्राप्त भएको छ। र यसले चाहिँ अब धेरै सर्वसाधारणहरूलाई साथै होटल व्यवसाय गर्ने मानिसहरूलाई चाहिँ असर पर्ने देखिएको छ। र अब अर्को खबर, सिटोङ लाट मण्डल क्षेत्रमा चाहिँ बीजेपीको सङ्गठन विस्तार गर्ने क्रम तीव्र रूपमा अघि बढिरहेको छ। यसै क्रममा चाहिँ लालमान राई अनि जगत सुब्बाको नेतृत्वमा एउटा सभा भएको थियो, जसमा चाहिँ केही स्थानीयवासीहरूले बीजेपीको झन्डा समाएर पार्टीमा समर्थन जनाएको जानकारी समेत प्राप्त भएको छ। र एसआइआरमा पहाड तराई डुवर्सबाट धेरै गोर्खाहरूको नाम डिलिट भएपछि अनि धेरैको नाम चाहिँ अन्डर एडजुडिकेसनमा परेपछि अहिले भने हाम्रो दार्जिलिङका एमपी राजु विष्टले पश्चिम बङ्गालको चिफ इलेक्टोरल अफिसरलाई पत्रचार गर्नुभएको छ। उनले यो पत्रमा धेरै मानिसहरूको नाम डिलिट अनि अन्डर एडजुडिकेसनमा परेको बताउँदै यस्तो केसेसहरूलाई अझै राम्रोसँगले जाँचबुझ गरेर यो समाधान गरिदिने अनुरोध समेत गर्नुभएको छ। र यो केसले धेरै चुलिसकेको छ राजनीति पहाडमा र यसै कारणले गर्दाखेरि पनि अहिले भने एमपी राजु विष्टले पत्रचार गर्नुभएको छ चिफ इलेक्टोरल अफिसर पश्चिम बङ्गाललाई। र अब उहाँको पत्रचारपछिको घटनाहरू के हुन्छ, के साँच्चै नै अन्डर एडजुडिकेसन अनि डिलिट भएका मानिसहरूको समस्या समाधान हुन्छ होला भन्ने पनि प्रश्न चिन्ह रहनेछ। र अब चाहिँ हामी अर्को खबरमा जान्छौँ। गत 4 अक्टोबर 2025 मा पहिरोले घर लगेको पीडितहरूलाई सीपीआइएम पार्टीले घर निर्माण गरिदिएको जानकारी प्राप्त भएको छ, जसको काम हाल फटाफट चलिरहेको जानकारी समेत आएको छ। पीडितहरूमा चाहिँ मिरिक थर्बु नन्दलाल गाउँका रानु राई अनि जपुन राई, त्यसपछि 9 माइलका अनु तामाङको घर निर्माण भइरहेको जानकारी समेत आएको छ। र यो कार्यको निम्ति भने पीडित परिवारहरूले सीपीआइएम पार्टीलाई आभार पनि व्यक्त गरेको छ। र यसरी हरेक तबकाको मानिसले अनि हरेक पोलिटिकल पार्टीहरूले चाहिँ पीडित व्यक्तिहरूलाई यसरी सहयोग गर्यो भने समाज केही न केही हदसम्म सुधार हुँदै जान्छ भन्ने हाम्रो पनि विश्वास रहेको छ। र यो एकदमै सराहनीय कार्य गरेको छ सीपीआइएम पार्टीले। र अब अर्को खबर, मिरिकको निगालेबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि टीएमसीका समर्थकहरूले हालै इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा समर्थन जनाएको जानकारी प्राप्त भएको छ। र उनीहरूले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका प्रमुख अजय एडवर्डलाई नै भेटेर चाहिँ समर्थन जनाएको समेत खबर प्राप्त भएको छ। हाल मुख्यमन्त्री ममता ब्यानर्जीले आफ्नो धेरै समर्थकहरूसँग कलकत्ताको धर्मशालामा एसआइआरको विरोध धरना गरिरहेकी छिन् र आज यसै धरना स्थलबाट उहाँले युवा साथी स्किम भने अप्रेल 1बाट नभएर आजैबाट लागू गरिने बताएको छ। र उहाँले यो महिला दिवसको अवसरलाई ध्यानमा राखेर चाहिँ यो निर्णय लिएको पनि बताउनु भएको छ। अब यदि तपाईले पनि यो स्किमको लागि आवेदन दिनुभएको छ भने कुनै पनि दिन तपाईको मोबाइलमा घन्टी बज्न सक्छ र तपाईले पनि यो स्किम अन्तर्गत 1500 रुपियाँ महिनाको पाउनुहुनेछ। र अब भने हामी अर्को खबरमा जान्छौँ। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले पनि एउटा प्रेस विज्ञप्ति जारी गरेर हाल चलिरहेको एसआइआरमा हाम्रो मानिसहरूको नाम काटिएको अनि विचाराधीन रहेको विषयमा चाहिँ चिन्ता व्यक्त गरेको छ र यसको विरोध समेत जनाएको छ। साथै यो परिस्थितिलाई लिएर जुन राजनीति भइरहेको छ पहाडमा त्यसको पनि घोर निन्दा जनाएको छ।
र अब भने हामी अर्को खबरमा जान्छौँ। छिमेकी देश नेपालमा भने इलेक्सन भर्खरै सकिएको छ र अहिले भने काउन्टिङ चलिरहेको छ। यो काउन्टिङको क्रममा भने सबै नेपालीहरूले नेपालमा आशा गरेको बालेन्द्र शाहले इतिहास रचेको छ र उनले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री धेरैपल्ट भएको केपी शर्मा ओलीलाई चाहिँ भारी मतको अन्तरले हराएको छ र काउन्टिङ अहिले पनि जारी नै रहेको छ। हामीले यो न्युज बनाइन्जेल, तर हालसम्मको चुनावी नतिजा हेऱ्यो भने चाहिँ बालेन्द्र शाहले धेरै मत अन्तरले चाहिँ केपी ओलीलाई हराएको देखिन्छ। जस्तो कि अहिले हामीले न्युज पढिन्जेल चाहिँ बालेन्द्र शाहको 59,568 मत खसेको छ भने ओलीलाई भने 16,350 मत मात्र खसेको छ। यो अन्तर तपाईँहरूले आफै ठिम्याउन सक्नुहुनेछ र यसरी बालेन्द्र शाहले भने नेपालमा इतिहास रचिसकेको छ। र अब अर्को खबर, आज भारतको राष्ट्रपति द्रौपदी मुर्मू बागडोग्रामा भएको 9औं इन्टरनेसनल सन्थाल कन्फरेन्समा भाग लिन आउनुभएकी थिइन् र जसमा दार्जिलिङका एमपी राजु विष्टको पनि उपस्थिति रहेको थियो र कार्यक्रम एकदमै राम्रोसँगले सम्पन्न भएको पनि जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, आक्सु यानि कि अखिल आसाम गोर्खा छात्र सङ्घ जसका निवर्तमान सभापति सुशील छेत्री हालै काङ्ग्रेस पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ। उनी आसाम राज्य केन्द्रीय अध्यक्ष गौरव गोगोईको उपस्थितिमा पार्टीमा सामेल भएको जानकारी समेत प्राप्त भएको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। लाटपञ्चारदेखि बागगोडासम्मको पिडब्लुडी बाटोको शिलान्यास कार्य सम्पन्न भएको छ। यो बाटो केही वर्ष यता धेरै बिग्रिएको अवस्थामा रहेको थियो र जनताको पनि माग रहेको थियो कि यो बाटो मर्मती हुनुपर्छ भनेर, र आज भने त्यो माग पुरा भएको छ। र यो शिलान्यास कार्यक्रममा भने खरसाङ पञ्चायत समिति अध्यक्ष अनु छेत्रीको पनि उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। र अब अर्को खबरमा हामी जान्छौँ। पेदोङमा मिनी इन्डोर स्टेडियमको शिलान्यास भएको जानकारी प्राप्त भएको छ। यो कार्य पेदोङ खण्ड विकास कार्यालयको ब्याकवर्ड क्लास वेलफेयर डिपार्टमेन्ट मार्फत सेन्ट जर्ज प्राथमिक पाठशालामा हुने भएको छ र यो कार्यको बजेट भने 25 लाख रहेको छ। र यो कार्यक्रममा भने 40 नम्बर समष्टिका सभासद कमल सुब्बा अनि पेदोङ पञ्चायत समिति सभापति पुष्पा सुब्बा अनि पाठशालाका प्राचार्य फादर चार्ल्स सादाको प्रमुख उपस्थिति रहेको थियो। साथमा पञ्चायत समिति कर्माध्यक्ष सम्झना थिङ पनि उपस्थित रहेकी थिइन्। र अब भने हामी अर्को खबरमा जान्छौँ। आज मिरिकमा से नो टु ड्रग्स भन्दै 7 किलोमिटरको ओपन म्याराथन सम्पन्न भएको थियो, जसमा विभिन्न क्याटेगोरीहरूमा धेरै मानिसहरूले भाग लिएका थिए र यो म्याराथनमा भने नगराध्यक्ष एलबी राईको पनि उपस्थिति रहेको थियो र यो म्याराथन मिरिक रनर बोइसले आयोजना गरेको पनि जानकारी प्राप्त भएको छ। र जति पनि यो म्याराथनको विजेताहरू हुनुहुन्छ सबैलाई हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना र लास्टमा से नो टु ड्रग्स भन्न चाहन्छौँ। र अब चाहिँ अर्को खबरमा हामी जान्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टी आगामी चुनावलाई तयार पार्दै अगाडि बढ्दै गरेको छ र यसै क्रममा चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले त्रिभुवन राईलाई कालिम्पोङ जिल्लाको इलेक्सन इन्चार्जको रूपमा नियुक्त गरेको जानकारी समेत प्राप्त भएको छ। र अब उहाँको नेतृत्वमा कालिम्पोङमा पार्टीले कस्तो प्रदर्शन गर्छ यो आगामी चुनावमा त्यो भने हेर्नै पर्ने हुन्छ। तर अहिलेलाई भने पार्टीले त्रिभुवन राईलाई चाहिँ इलेक्सन इन्चार्जको रूपमा कालिम्पोङ जिल्लाको लागि नियुक्ति दिइसकेको छ। र अब चाहिँ हामी अर्को खबरमा जान चाहन्छौँ। जिटिए चिफ अनित थापा कर्मी सभाको निम्ति आज 44 नम्बर समष्टि अन्तर्गत कुमाईमा जानुभएको थियो र त्यहाँनिर उहाँलाई भव्य स्वागत पनि जनाएको थियो। साथमा धेरै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका कार्यकर्ताहरूको उपस्थिति पनि देखिएको थियो। यो तपाईहरूले सानो भिडियो क्लिप हेर्न सक्नुहुनेछ।
श्रीमान अनित थापाज्यू हामी समक्ष आइपुगिसकेको जानकारी छ र
महोदयले हिजो मात्र जलढकामा आउँदा हामीलाई वचन दिइसक्नु भएको छ, तिम्रो एरियामा म बनाइदिन्छु म भनेर अध्यक्ष महोदयले हामीलाई वचन दिइसक्नु भएको छ। र हामीले राजनीति गर्नुको मतलब कसैलाई गाली र कसैलाई सानो, कसैलाई भत्काउनु, कसैलाई टुटाउनु र कसैलाई बिगार्नुको लागि आज सबै गाउँहरूमा पश्चिमीको योजनाहरू तयार भएर काम भइरहेछ युद्ध स्तरमा। र त्यसको पनि हामीले नयाँ तरिकाले त्यसमा काम गर्ने सबैले विचार राखेका छौँ। त्यसरी नै सामसिङमा एउटा, सामसिङको इतिहासमा एउटा ठुलो, त्यहाँ पनि एउटा 500 जना आँट्ने एउटा कम्युनिटी हल बनाइएको छ। यो कुरा थाहा होस्, थाहा छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जब जब पहाडमा सत्तामा आइसके पछाडि गाउँ र गाउँ बस्ती र भिर पाखामा सबैमा आज बाटो पुर्याउने काम गरिरहेको छ। तपाईँहरूलाई ज्ञान होस्, तिनकनी जस्तो जग्गा, चिप्ले, भेडेगाडी, खोला गाउँ, भुजेल गाउँ, गुम्बा डाँडा जस्तो जग्गामा आज गाडी कुद्न सक्षम भएको छ। त्यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जिटिएका चिफ महेश अनित थापाजीको असीम कृपाले नै आज त्यो ठाउँमा गाडी कुद्ने बाटो भइरहेको छ। धेरैवटा स्किमहरू पास भइरहेको छ। उहाँलाई हामीले धन्यवाद दिनुपर्छ। बजारलाई हेरेर हुँदैन, गाउँ बस्तीमा हेर्नुपर्छ। गाउँ बस्तीको आमाले अहिले पनि रासिन बोकेर, थाप्लोमा नाम्लो लगाएर अहिले पनि भारी बोकेर खानु परेको ज्वलन्त उदाहरणहरू छ। 1986 साल, 1988 सालदेखि यता ती गाउँ बस्तीको दाजुभाइहरूले दुःख भोगिरहेको थियो। तर आज आएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले माननीय श्री अनित थापाको कुशल नेतृत्वले नै आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले कसैसँग एलायन्स गरेको छैन, झुन्डिएर यात्रा गरेको छैन। पहाडलाई शान्ति कायम राख्नुमा उहाँले कदाचित कन्जुस गरेको छैन। उहाँ जस्तो वृन्दबाट जबसम्म सुन्नुहुन्न, तपाईँहरू धैर्य धारण गरेर बसिदिने हामी निवेदन गर्न चाहन्छौँ। हाम्रो यो क्षेत्रको समस्या तपाईँहरूलाई थाहै छ। हामी गोरुबथान सब।
ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्सले जिटिएले सभासदहरूलाई स्यालेरी समेत दिन सकेको छैन, विकासको काम कसरी गर्छ भन्दै प्रश्न उठाउनु भएको छ। र आउनुहोस् उहाँलाई पुरा सुनौ, यो अरू उहाँले के के भन्नुहुन्छ यस विषयमा।
यो एउटा युग आएको छ, एउटा युग आएको छ। अनि यो युग है समय समयमा मात्रै आउँछ। यो 40 सालमा 3 चोटि आयो, 2007मा आयो, 17मा आयो, 86मा आयो। अनि अब पनि एउटा युग आएको छ जहाँ चाहिँ हाम्रो जातिलाई चाहिँ अब निकास गर्नु, अब राम्रो जग्गामा पुर्याउनु, राम राज्य ल्याउनु है। आजको दिनमा यो झुटा जुन चाहिँ शासनलाई अब अन्त गरेर राम्रो ठाउँमा लानु एउटा युग आएको छ। अनि यो युगमा तपाईँहरू आज साथ दिनु भइरहेछ। 40 दिन छ अब एमएलए इलेक्सन, एमएलए इलेक्सन 40 दिन छ। आमामा बिजी छ उनीहरू, नरियल फुटाएको फुटाएकै, यहाँ पनि काम त्यहाँ पनि काम, यसरी पनि काम उसरी पनि काम, ओ पर उठ्यो भने पनि त्यहाँ पनि नरियल फुटाइरहेको। र यहाँ बुझ्नुहोस् है, जिटिएको गति, यो नरियल फुटाएको भनेको टेट एक्जाम पनि नरियलै फुटाएको थियो, ठुलो खाले नरियल फुटाएको थियो। युवा युवती बेरोजगार युवा युवतीहरूको लागि 5 साल नरियल। अनि अहिले पनि सानसानो नरियल, यहाँ बाटो, यहाँ समाजघर, यहाँ के, कहाँबाट दिन्छ पैसा, कहाँबाट दिन्छ? यहाँ हामी सभासदहरू अपोजिसनको 9 जना छ। आफ्नो क्षेत्र डेभलपमेन्ट गर्नु के छैन, तर एउटा सरकारले दिएको 8,000 रुपियाँ कि 10,000 रुपियाँ पाउँछ हरेक महिना स्यालेरी, 8,000 कि 10,000। 2 साल दिएको छैन, 2 साल 24 महिना दिएको छैन। हामीलाई मात्रै होइन, 45 एउटा अनि 5 जना नोमिनेटेड 50 जनालाई स्यालेरी दिन्छ। 2 साल दिएको छैन हौ त्यो 8,000। हिजो कि अस्ति चाहिँ 20,000 कि 30,000 दिएछ 2 महिनाको पैसा। 45 जना सभासदलाई त उनीहरूको स्यालेरी दिनु नसक्ने जिटिएले आफ्नै मान्छेहरू, हामी मात्रै होइन, सबै सभासदले 8-10 हजार पाउँछ। त्यो त नदिनु सक्नेले चाहिँ आज चाहिँ नरियल फुटाएको फुटाएकै फुटाएको फुटाएकै छ। तपाईँहरूले भन्नुहोस्, सभासदको स्यालेरी नदिनु सक्ने डिपार्टमेन्टले चाहिँ कसरी त्यो बाटो, शिलान्यास इत्यादि, समाजघर इत्यादि होइन, यो सबै झुटा हो। म यहाँबाट हाम्रो सिधा साधारण जनतालाई म भन्नु चाहन्छु, जिटिएकोमा पैसा छैन हो, यिनीहरूकोमा कालो धन कमिसन गरेको चाहिँ धेरै छ। अनि वर्क डन इलिगल हो। वर्क डन गर्ने कन्ट्र्याक्टरहरू तपाईँहरूलाई म भन्छु, एक साल छ अब उहाँहरूको समय। वर्क डन भनेको तपाईँहरूले पैसा एक कन्ची पाउँदैन, एक कन्ची पाउँदैन। नगर्नुहोस् यस्तो, तपाईँहरूलाई फसाएको।
ओके, अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ सधैँ जसरी एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र सपिङ गर्न चाहनुहुन्छ अनलाइन भने चाहिँ तल डिस्क्रिप्सनको लिङ्कबाट गरिदिनुहोस् ताकि हामीलाई पनि अलिकति मोटिभेसन मिल्न सकोस्। र अब चाहिँ आजको अन्तिम खबरमा जान चाहन्छौँ। अन्तिम खबर चाहिँ रहेको छ कालेबुङ 1 पञ्चायत समिति सभापति ममता गुरुङले एमपी राजु विष्टलाई केही प्रश्नहरू गर्नुभएको छ र जुन प्रश्नहरूको चाहिँ उत्तर एकदमै जटिल रहेको छ, त्यसैले पनि उहाँले यो प्रश्नहरू उहाँलाई तेर्साउनु भएको हो। आउनुहोस् हामी पनि जानौँ कि उहाँले कुन कुन प्रश्नहरू चाहिँ एमपी राजु विष्टलाई सोध्नु भएको रहेछ।
एसआइआर बाहेक म 7वटा प्रश्नहरू म यहाँ तेर्साउन गइरहेको छु थ्रु सोसल मिडिया। नम्बर 1, PPS। उहाँले 6 वर्षको कार्यकालमा हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन अहिलेसम्म यताको सिन्का उता पनि साथ दिनुभएको छैन। उहाँले ठुल्ठुलो भाषणहरू बाहेक अनि उहाँले 0 आवर्सको टक बाहेक अरू यहाँ केही पनि उपलब्धि हामीले हासिल गरेको छैनौँ। यदि हामीले हासिल गरेको छौँ भने कहाँ छ, उहाँले देखाइदिनु पर्यो। नम्बर 2 प्रश्न, हाम्रो हिल यो पहाड एकदमै जटिल छ। यो यहाँको भौगोलिक जुन एउटा रिजन छ, यो एरिया भौगोलिक रूपमा हामी एकदमै डिजास्टर प्रोन एरिया हो। यहाँनिर धेरै बेसी डिजास्टर हुन्छ, बेसी पानी पर्छ होइन, यातायातको चपेटमा धेरै मानिसहरूले समस्या भोग्नुपर्छ। यस्ता धेरै डिजास्टरहरू हामीले फेस गर्नुपर्छ। एक वर्षमा हामीले 6 महिना चाहिँ हामीले डिजास्टर फेस गर्नुपर्छ भनौँ न होइन, लगभग। अनि यस्तो समयमा उहाँले स्पेसल हिल डेभलपमेन्ट प्याकेज सेन्ट्रलबाट कति ल्याइदिनु भएको छ, अनि यदि ल्याइदिनु भएको छ भने त्यसको कति काम भएको छ ग्रामीण इलाकामा, हामीलाई देखाइदिनु पर्यो हाम्रो माननीय सांसदज्यूले। नम्बर 3, हामीलाई यो हुनु त कालेबुङमा कम्ती टी गार्डन छ, तर 80% एरिया दार्जिलिङको एरियामा चाहिँ टी गार्डन छ। अनि टी गार्डनमा 80% पपुलेसन टी गार्डनमा निर्भर छ, तर यहाँको म्याक्सिमम टी गार्डन बन्द अवस्थामा छ। अनि त्यसमा स्टेट गभर्मेन्टले धेरैवटा टी गार्डन रिभाइभल पनि गरेको हामीले न्युजमा सुनिरहेको छौँ। तर सेन्ट्रल गभर्मेन्टबाट कतिवटा टी गार्डन वर्कर्सहरूलाई वेजेसको पोलिसीहरू अडप्ट गरेको छ, अनि उहाँले 6 वर्षभित्रमा कति वेजहरू हाम्रो टी गार्डनको इन्क्रिज गरिदिनु भएको छ? अहिले पनि भाषणमै सीमित हो कि या यथार्थमा पनि काम भएको छ, उहाँले यो आन्सर दिनु पर्यो। अनि सिन्कोना जुन चाहिँ कालेबुङमा अलमोस्ट धेरैवटा मोर देन 5000 पपुलेसन चाहिँ सिन्कोनामा निर्भर छ, सिन्कोना प्लान्टेसनमा। अनि सिन्कोनाको स्टेटस उहाँलाई एकदमै थाहा छ र सिन्कोनाको यो स्टेटसलाई इम्प्रुभ गर्नको लागि उहाँले कतिवटा रिसर्च सेन्टर अनि फार्मास्युटिकल सपोर्ट सेन्ट्रलबाट उहाँले प्रदान गर्नुभएको छ, यो पनि हामी जान्न चाहन्छौँ। र उहाँले एम्प्लोइमेन्ट अनि धेरैवटा यहाँ कुरा गर्नुहुँदैछ, वान जब दिने, वान हाउस वान जब भनेर, वान फ्यामिली वान जबको कुराहरू गर्नुहुँदैछ, फेरि अर्को लट्याउने कुरा गर्नुहुँदैछ। यसमा चाहिँ एम्प्लोइमेन्ट जेनेरेट गर्नको लागि यो मेरो फिफ्थ क्वेसन हो, सेन्ट्रल इन्स्टिट्युसन्सहरू कति यहाँनिर डेभलप गर्नुभएको छ, कति सेन्ट्रल युनिभर्सिटी यहाँ बनेको छ, सो that हाम्रो एडुकेटेड हाम्रो जति पनि स्कोलर्सहरू छ उहाँले यहाँनिर आफ्नो क्षेत्रमा आएर उहाँले काम गर्न सकिरहेको छ। अनि कतिजना युथ्सहरूले यहाँनिर ट्रेनिङ लिएर, तपाईँको स्किल डेभलपमेन्ट ट्रेनिङ लिएर हाम्रो तपाईँको सेन्ट्रलबाट बनिएको सेन्टरमा एम्प्लोइमेन्ट जेनेरेट भएको छ। कतिवटा हस्पिटलहरू तपाईँले सेन्ट्रलबाट जस्तै एम्सहरू जस्तो हस्पिटलहरू यहाँ ल्याउनु भएको छ या ल्याउनु भएको छैन भने पनि तपाईँले आफ्नो एमपी ल्याडबाट हाम्रो यहाँको रुरल हेल्थ इम्प्रुभ गर्नको लागि कति फन्ड तपाईँले एलोकेसन गर्नुभएको छ? यो प्रश्न पनि म तपाईँलाई गर्न चाहन्छु। किनभने हामीले जति पनि अहिलेसम्ममा काम गरिरहेको छौँ, हामीले हेल्थलाई, एडुकेसनमा हामीले स्मार्ट डिजिटल क्लासरुम अनि एसिया एडिसनल क्लासरुमहरू जस्ता कामहरू हामीले सानो सानो फन्डमा हामीले गरिरहेको छौँ। हाम्रो भन्दा त तपाईँले कति ठुलो फन्ड तपाईँको भागमा पर्छ, तर तपाईँले अहिलेसम्म कति यस्तो एमपी फन्डबाट या स्पेसल प्याकेजबाट या तपाईँको सेन्ट्रल स्किमबाट तपाईँले यहाँ ल्याइदिनु भएको छ? अनि टुरिज्मबाट हाम्रो हिल्समा कालेबुङको डिस्ट्रिक्टको मात्रै कुरा गर्दाखेरि मोर देन 1200, अहिले त 1500 प्लस होमस्टेजहरू जेनेरेट मतलब रेजिस्ट्रेसन भइसकेको छ र यहाँ मानिसहरूले आफै एम्प्लोइमेन्ट, सेल्फ एम्प्लोइमेन्ट जेनेरेट गरेर टुरिज्म यहाँ चलाइरहेको छ। तर तपाईँले यस्तो कतिवटा इन्फ्रास्ट्रक्चर डेभलप गर्नुभएको छ टुरिज्ममा? अनि एउटा कुरा म तपाईँलाई अलिकति रिमाइन्ड अनि निवेदन पनि गर्न चाहन्छु। हामीले पिआरआई बडी जब कालेबुङ जिल्ला अनि दार्जिलिङ खरसाङमा जब इस्टाब्लिस भयो, मिरिकमा इस्टाब्लिस भएदेखि यता हामीले इच एन्ड एभ्री ब्लकबाट पञ्चायत ग्रामीण क्षेत्रमा गएर हामीले ल्यान्ड लोकेट गरेर होइन एउटा राम्रो प्रोजेक्ट आरजिएसएमा पठाइरहेको थियौँ। रुरल ग्रामीण स्वराज योजना अन्तर्गत यो तपाईँको सेन्ट्रल स्किम थियो। अनि त्यो स्किममा हामीले यहाँ हाम्रोमा इन्जिनियरिङ सेटअप पनि थिएन, तर हामीले प्राइभेट इन्जिनियर्सहरू हायर गरेर एउटा राम्रो प्रोजेक्टको डिपिआर तयार गरेर पठाएको थियौँ। त्यो अहिलेसम्म पनि त्यो फाइल यथावतै छ। यो कोलकातादेखि उता मुभै भएको छैन। तपाईँले अहिलेसम्म त्यो फाइल अप्रुभै गरिदिनु भएको छैन या तपाईँको मिनिस्ट्रीलाई तपाईँले अलिकति पनि तपाईँले भनिदिनु भएको छैन। तपाईँले यहाँ ठुल्ठुलो भाषण हाँक्नुहुन्छ, तर यो इन्फ्रास्ट्रक्चर डेभलप गर्नुको लागि हाम्रो कोसिसमा पनि तपाईँको सपोर्ट हामीले पाइरहेको छैनौँ। अनि अर्को तपाईँको अन्तिम प्रश्न, युटिलाइजेसन अफ एमपी फन्ड। तपाईँले जुन आफ्टर इलेक्सन तपाईँले भोट दिनुभएको थियो, जुन जुन जितेको एरियामा 5-5 लाख दिन्छु भनेर भन्नुभएको थियो, तपाईँ बीजेपीले जहाँ जहाँ जितेको छ त्यो एरियामा चाहिँ म 5-5 लाख दिन्छु भन्नुभएको थियो, सो अनुरूप तपाईँले दिनुभयो। अनि एमपी भनेको एउटा ठूलो फन्ड हो अनि जसले हामीले देख्ने रूपमा काम गर्न सक्छौँ। हेर्नु, सानसानो एरियामा सांसदको फन्ड युटिलाइज गर्दाखेरि हामीले प्रत्यक्ष रूपमा त्यस्तो ठूलो कुनै पनि प्रगति देखेको छैनौँ। सानसानो काम गर्नको लागि हाम्रो यहाँका ग्राम पञ्चायत छ, जो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि कालेबुङ एमएलए को संयुक्त पहलमा यहाँनिर पञ्चायती व्यवस्था फर्काइ ल्याएर हामीले यी कामहरू गरिरहेको छौँ। तर हामी चाहन्छौँ तपाईँको एमपी फन्डले चाहिँ हाम्रो कालेबुङ डिस्ट्रिक्ट अनि दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ एउटा ठूलो रूपमा काम गरेको हामी देख्न चाहन्छौँ। अहिलेसम्म सो कुनै पनि काम हामीले देखेको छैनौँ प्रत्यक्ष रूपमा ग्रामीण इलाकामा। यदि गरौँ तपाईँले दिनुभएको छ भने कहाँ दिनुभएको छ अनि कति फन्ड तपाईँले दिनुभएको छ?
ओके, अब उहाँको प्रश्नहरू सुनिसकेपछि बीजेपी अनि एमपी राजु विष्टले के कस्तो जवाबहरू दिन्छ या दिँदैन त्यो भन्ने हामीले हेर्नै पर्ने हुन्छ। तर तपाईँहरूलाई चाहिँ उहाँको प्रश्न कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुनेछ। र म चाहिँ अब तपाईँहरूको अगाडिबाट छुटिन चाहन्छु। भोलिको फेरि नयाँ फटाफट न्युजमा भेट्छु भन्दै आजलाई भने तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस्। धन्यवाद।